दर्शकवृन्द, सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राख्नुपर्ने निष्कर्ष निकालेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा परेका छन्। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि रिक्त रहेको गृह मन्त्रालय दाहाल आफैले राख्न खोजेका छन्। पार्टीभित्रबाट पनि माओवादीले नै गृह राख्नुपर्ने दबाब दाहालमाथि छ, तर रास्वपाको दाबीका कारण दाहाल निर्णयमा पुग्न सकेका छैनन्। काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन अचानक तोडेर गत पुस 10 मा सत्ता दलीय समर्थनमा प्रधानमन्त्री बनेका दाहालले भोलिपल्टै रास्वपाका सभापति लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएका थिए। त्यति बेला पनि दाहालले गृह मन्त्रालय आफैसँग राख्न चाहेका थिए। रास्वपाको समर्थन बिना बहुमत पुग्न मुस्किल पर्ने स्थिति रहेको र एमाले अध्यक्ष केपी शर्मा ओली समेतको दबाब हुनाले उनले गृह अडान लिइरहेनन्। गृहमा चाहना राखेका माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिइरहेका छन्। अर्को महत्त्वपूर्ण अर्थ मन्त्रालय एमाले लिएको थियो। सत्ताको नेतृत्व गरेको दलले महत्त्वपूर्ण मन्त्रालय छाडेको भन्दै माओवादी नेताहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री दाहालसँग असन्तुष्टि व्यक्त गरिरहेका बेला सर्वोच्चको फैसलाले गृह मन्त्रालय रिक्त भएको हो। पुरानो गठबन्धनका काङ्ग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले समेत पुस 26 मा विश्वासको मत दिएपछि दाहाल त्यसको 2 साता अघि जस्तो दबावमा छैनन्। तर संसदमा 19 सिटको रहेको रास्वपा सत्ता गठबन्धनबाट बाहिरिए अर्को चुनौती थपिने जोखिम पनि छ। दाहाललाई पुस 10 मा समर्थन र पुस 26 मा विश्वासको मत दिएका जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले शर्त र असन्तुष्टिका कारण अझै केन्द्रको सत्तामा साझेदारी गर्न सकेका छैनन्। लामिछाने पदमुक्त भएपछि प्रधानमन्त्री दाहालले गृह मन्त्रालय आफैसँग राखेका छन्। दाहालको फैसलापछि आइतबार लामिछानेले प्रक्रिया पूरा गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिइरहेका छन्। उनी उपनिर्वाचनमा पुनः निर्वाचित भएर संसदमा आउने सम्भावना पनि छ। लामिछानेलाई गैर संसदका रूपमा मन्त्रिपरिषदमा लाने सम्भावना कम छ। एमाले अध्यक्ष ओलीले गृह मन्त्रालय रास्वपालाई दिन दाहाललाई दबाब पनि दिइरहेको बालुवाटार स्रोतले बताएको छ। यसैबीच वर्तमान सरकार सञ्चालनका लागि बनेको राजनीतिक संयन्त्रमा रहेका दलहरूमध्ये नेकपा एमाले र नेकपा माओवादी बीच फरक फरक धारणा आउन थालेको हो। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पाउने कि नपाउने भन्ने विषयमा दुई दलको धारणा बाजिएको हो। रास्वपाका रवि लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता निष्क्रिय भएको छ, तर अमेरिकी नागरिकता त्यागेपछि नयाँ नागरिकता लिनुको सट्टा स्वत खारेज भएको पुरानै नागरिकता प्रयोग गरेको अभियोगमा सर्वोच्चले गरेको फैसलाका कारण उनको सांसद, पार्टी सभापति र उपप्रधानमन्त्री एवं गृहमन्त्री पद खारेज भएको थियो। तर लामिछानेले आइतबार पुनः नयाँ नेपाली नागरिकता लिएपछि फेरि पार्टीको सभापतिको जिम्मेवारीमा फर्किएका छन्। साथै उपप्रधान एवं गृहमन्त्रीमा पनि फर्किने कोसिस गरिरहेका छन्। नेपालको संविधान अनुसार सांसद नभए पनि 6 महिनासम्म मन्त्री बन्न पाउने प्रावधान छ। सत्ता गठबन्धन निर्माण गर्ने क्रममा रास्वपाको भागमा परेको मन्त्रालय अरू दलले लिन नहुने धारणा एमालेको छ भने माओवादीले चाहिँ आफैसँग राख्न चाहिरहेको छ। माओवादीले गृह मन्त्रालयको बहानामा विपक्षी दलहरूसँग निकटता बढाउन थालेको चाल पाएपछि एमाले यो मन्त्रालयको जिम्मेवारी रास्वपालाई नै दिनुपर्ने भन्दै दबाब बढाएको हो। माओवादीको यो कसरतलाई एमाले सत्ता गठबन्धनलाई फेरबदल गर्न खोजेको रूपमा आशंका समेत गरेको छ। यसैबीच धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकार छाडेर प्रतिपक्षमा बस्न सुझाव दिएका छन्। यसरी अपमानित भएर सरकारमा बसे अर्को चुनावमा एक सिट मात्र आउन सक्ने मेयर साम्पाङले चेतावनी दिएका हुन्। सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन्, यति धेरै अपमानित भई सरकारमा बस्न हुँदैन रविजी र उहाँको पार्टीले सरकार छोडेर प्रतिपक्षमा जनताको आवाज घन्काउनु पर्ने, नत्र अर्को चुनावमा एक सिट पनि आउन नसक्ने दाबी छ। हाल मात्रै अदालतले लामिछानेको नागरिकता अवैध ठहर गरेपछि लामिछानेले सांसद र मन्त्री पददेखि पार्टीको सभापति पद समेत गुमाउनु परेको थियो। दर्शकवृन्द, सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राख्नुपर्ने निष्कर्ष निकालेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा परेका छन्। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि रिक्त रहेको गृह मन्त्रालय दाहाल आफैले राख्न खोजेका छन्। पार्टीभित्रबाट पनि माओवादीले नै गृह राख्नुपर्ने दबाब दाहालमाथि छ, तर रास्वपाको दाबीका कारण दाहाल निर्णयमा पुग्न सकेका छैनन्। काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन अचानक तोडेर गत पुस 10मा सत्ता दलीय समर्थनमा प्रधानमन्त्री बनेका दाहालले भोलिपल्टै रास्वपाका सभापति लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएका थिए। त्यति बेला पनि दाहालले गृह मन्त्रालय आफैसँग राख्न चाहेका थिए। रास्वपाको समर्थन बिना बहुमत पुग्न मुस्किल पर्ने स्थिति रहेको र एमाले अध्यक्ष केपी शर्मा ओली समेतको दबाब हुनाले उनले गृह अडान लिइरहेनन्। गृहमा चाहना राखेका माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिइरहेका छन्। अर्को महत्त्वपूर्ण अर्थ मन्त्रालय एमाले लिएको थियो। सत्ताको नेतृत्व गरेको दलले महत्त्वपूर्ण मन्त्रालय छाडेको भन्दै माओवादी नेताहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री दाहालसँग असन्तुष्टि व्यक्त गरिरहेका बेला सर्वोच्चको फैसलाले गृह मन्त्रालय रिक्त भएको हो। पुरानो गठबन्धनका काङ्ग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले समेत पुस 26मा विश्वासको मत दिएपछि दाहाल त्यसको 2 साता अघि जस्तो दबावमा छैनन्। तर संसदमा 19 सिटको रहेको रासोपा सत्ता गठबन्धनबाट बाहिरिए अर्को चुनौती थपिने जोखिम पनि छ। दाहाललाई पुस 10मा समर्थन र पुस 26मा विश्वासको मत दिएका जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले शर्त र असन्तुष्टिका कारण अझै केन्द्रको सत्तामा साझेदारी गर्न सकेका छैनन्। लामिछाने पदमुक्त भएपछि प्रधानमन्त्री दाहालले गृह मन्त्रालय आफैसँग राखेका छन्। दाहालको फैसलापछि आइतबार लामिछानेले प्रक्रिया पूरा गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिइरहेका छन्। उनी उपनिर्वाचनमा पुनः निर्वाचित भएर संसदमा आउने सम्भावना पनि छ। लामिछानेलाई गैर संसदका रूपमा मन्त्रीपरिषदमा लाने सम्भावना कम छ। एमाले अध्यक्ष ओलीले गृह मन्त्रालय रासोपालाई दिन दाहाललाई दबाब पनि दिइरहेको बालुवाटार स्रोतले बताएको छ। यसैबीच वर्तमान सरकार सञ्चालनका लागि बनेको राजनीतिक संयन्त्रमा रहेका दलहरूमध्ये नेकपा एमाले र नेकपा माओवादी बीच फरक फरक धारणा आउन थालेको हो। गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पाउने कि नपाउने भन्ने विषयमा दुई दलको धारणा बाजिएको हो। रासोपाका रवि लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता निष्क्रिय भएको छ, तर अमेरिकी नागरिकता त्यागेपछि नयाँ नागरिकता लिनुको सट्टा स्वत खारेज भएको पुरानै नागरिकता प्रयोग गरेको अभियोगमा सर्वोच्चले गरेको फैसलाका कारण उनको सांसद, पार्टी सभापति र उपप्रधानमन्त्री एवं गृहमन्त्री पद खारेज भएको थियो। तर लामिछानेले आइतबार पुनः नयाँ नेपाली नागरिकता लिएपछि फेरि पार्टीको सभापतिको जिम्मेवारीमा फर्किएका छन्। साथै उपप्रधान एवं गृहमन्त्रीमा पनि फर्किने कोसिस गरिरहेका छन्। नेपालको संविधान अनुसार सांसद नभए पनि 6 महिनासम्म मन्त्री बन्न पाउने प्रावधान छ। सत्ता गठबन्धन निर्माण गर्ने क्रममा रासोपाको भागमा परेको मन्त्रालय अरू दलले लिन नहुने धारणा एमालेको छ भने माओवादीले चाहिँ आफैसँग राख्न चाहिरहेको छ। माओवादीले गृह मन्त्रालयको बहानामा विपक्षी दलहरूसँग निकटता बढाउन थालेको चाल पाएपछि एमाले यो मन्त्रालयको जिम्मेवारी रासोपालाई नै दिनुपर्ने भन्दै दबाब बढाएको हो। माओवादीको यो कसरतलाई एमाले सत्ता गठबन्धनलाई फेरबदल गर्न खोजेको रूपमा आशंका समेत गरेको छ। यसैबीच धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकार छाडेर प्रतिपक्षमा बस्न सुझाव दिएका छन्। यसरी अपमानित भएर सरकारमा बसे अर्को चुनावमा एक सिट मात्र आउन सक्ने मेयर साम्पाङले चेतावनी दिएका हुन्। सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन्, यति धेरै अपमानित भई सरकारमा बस्नु हुँदैन रविजी र उहाँको पार्टीले सरकार छोडेर प्रतिपक्षमा जनताको आवाज घन्काउनु पर्ने, नत्र अर्को चुनावमा एक सिट पनि आउन नसक्ने दाबी छ। हाल मात्रै अदालतले लामिछानेको नागरिकता अवैध ठहर गरेपछि लामिछानेले सांसद र मन्त्री पददेखि पार्टीका सभापति पद समेत गुमाउनु परेको थियो। दर्शकवृन्द, सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राख्नुपर्ने निष्कर्ष निकालेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा परेका छन्। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि रिक्त रहेको गृह मन्त्रालय दाहाल आफैले राख्न खोजेका छन्। पार्टीभित्रबाट पनि माओवादीले नै गृह राख्नुपर्ने दबाब दाहालमाथि छ, तर रासोपाको दाबीका कारण दाहाल निर्णयमा पुग्न सकेका छैनन्। काङ्ग्रेस सहितको 5 दलीय गठबन्धन अचानक तोडेर गत पुस 10मा सत्ता दलीय समर्थनमा प्रधानमन्त्री बनेका दाहालले भोलिपल्टै रासोपाका सभापति लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएका थिए। त्यति बेला पनि दाहालले गृह मन्त्रालय आफैसँग राख्न चाहेका थिए। रासोपाको समर्थन बिना बहुमत पुग्न मुस्किल पर्ने स्थिति रहेको र एमाले अध्यक्ष केपी शर्मा ओली समेतको दबाब हुनाले उनले गृह अडान लिइरहेनन्। गृहमा चाहना राखेका माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिइरहेका छन्। अर्को महत्त्वपूर्ण अर्थ मन्त्रालय एमाले लिएको थियो। सत्ताको नेतृत्व गरेको दलले महत्त्वपूर्ण मन्त्रालय छाडेको भन्दै माओवादी नेताहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री दाहालसँग असन्तुष्टि व्यक्त गरिरहेका बेला सर्वोच्चको फैसलाले गृह मन्त्रालय रिक्त भएको हो। पुरानो गठबन्धनका काङ्ग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले समेत पुस 26मा विश्वासको मत दिएपछि दाहाल त्यसको 2 साता अघि जस्तो दबावमा छैनन्। तर संसदमा 19 सिटको रहेको राजसपा सत्ता गठबन्धनबाट बाहिरिए अर्को चुनौती थपिने जोखिम पनि छ। दाहाललाई पुस